यसो टिकटक खोलेर हेरेको अनि व्हाइट गुम्बा खोलेको रहेछ भनेर सबैजनाले टिकटकमा भिडियो हालेको देख्यो।
जोडी है पन्छी बनाउ कि कान्छी उजुरी कटाउने, जोडी है पन्छी बनाउ कि कान्छी उजुरी कटाउने।
अनि यस्तो भिडियो हेर्दा एकदमै ठाउँ पनि राम्रो लाग्यो। अनि हामी बुढीबुढी पनि जाउँ न त व्हाइट गुम्बा भनेर अनि बिहानै चिया खाएर अनि स्कुटीमा व्हाइट गुम्बातिर गएको। तर बाटो चाहिँ एकदमै उकालो रहेछ, तर त्यही पनि हामी बुढाबुढी आरामसँग माथि पुग्यो। अनि यहाँ पुगेर जस ठाउँ चाहिँ एकदम राम्रो छ। अनि मैले हल्का भिडियो गरौँ न भन्दा मोबाइल झिकेर यसो भिडियो गरेको। अनि यो भित्रको पेन्टिङहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ, साह्रै राम्रो लाग्यो।
आकाशै घुम्ने गडोलै पन्छी पातलै घुम्ने ची, आकाशै घुम्ने गडोलै पन्छी पातलै घुम्ने चिल, परेबी आँखा घुमाइ ल्याउँदा तिमीमै बस्यो दिल, परेबी आँखा घुमाइ ल्याउँदा तिमीमै बस्यो दिल, ए कुम्ची तिमीमै बस्यो दिल, परेबी आँखा घुमाइ ल्याउँदा तिमीमै बस्यो दिल, परेबी आँखा घुमाइ ल्याउँदा तिमीमै बस्यो दिल।
जस रमाइलो ठाउँ रहेछ। अब हेर्दैछौँ माथितिर कस्तो छ। अनि म चाहिँ भिडियो गरेर आउँदै थिएँ, अनि बुढी चाहिँ अगाडि गएर यहाँ बसिरहेछ। अब यहाँबाट हामी बुढी सँगसँगै जाँदैछौँ। अनि बुढी अघि जाँदैछौँ, म पछि पछि जाँदैछु। अनि रमाइलो एकदम रमाइलो छ। अनि त्यो एकदमै राम्रो छ। वरिपरि पनि यो खताहरू राखेर एकदम सफा रहेछ। अनि मेरो बुढीले पनि ठाउँ चाहिँ एकदम राम्रो रहेछ भनेर कुरो गर्दैछ। अझै त्यो माथि कति राम्रो छैन, उसले माथि गएर हेर्छु।
चरीलाई थाप्नु लिसो र पासो, माछीलाई थाप्नु जाल, चरीलाई थाप्नु लिसो र पासो, माछीलाई थाप्नु जाल, ख्याल ठट्टा गर्दै बसेको प्रीति बुन्दै जाऊ माया जाल, ख्याल ठट्टा गर्दै बसेको प्रीति बुन्दै जाऊ माया जाल, ए कुम्ची बुन्दै जाऊ माया जाल, ख्याल ठट्टा गर्दै बसेको प्रीति बुन्दै जाऊ माया जाल, ख्याल ठट्टा गर्दै बसेको प्रीति बुन्दै जाऊ माया जाल।
सबैले टिकटकमा भिडियो हालेको थियो यहाँको, तर एकदम राम्रो छ क्या। यहाँ आउँदाखेरि त भगवानै पाउँछ, बुद्ध भगवान्को फोटोहरू सब राखेको छ माथितिर, पुरै मूर्ति मूर्ति छ क्या, कति राम्रो छ क्या। अब यति राम्रो छ कि यस्तो राम्रो त के भन्ने खै। अब त्यहाँ उतापट्टि पनि लामा छ। अब त्यहाँबाट आउँदा चाहिँ यहाँ चाहिँ ठुलो हल रहेछ। अनि भित्र चाहिँ सबैजना उठेर बसेको लामाहरू। अनि यहाँ चाहिँ अब रिमोट चाहिँ पाल्नुहुन्छ अरे। अब कुन चाहिँ रिमोट चाहिँ पाल्नुहुन्छ त्यो चाहिँ थाहा भएन। यहाँ सबैजना उठेर बसेको रहेछ। अनि सबैजना ढोकेर बसेको छ यहाँ। अब रिमोट चाहिँ पाल्नुहुन्छ अरे। त्यो बिचको फोटो चाहिँ रिमोटको आमा हो भनेर यहाँ भन्दैछ। अनि यहाँ रिमोट चाहिँ कुन चाहिँ पाल्नुहुन्छ त्यो त थाहा भएन। अनि ठिक चाहिँ दुईवटा ठिक रहेछ। अब कतिवटा रिमोट चाहिँ पाल्नुहुन्छ त्यो चाहिँ हामी चाहिँ थाहा भएन।
नौ मेरो हजुर थामेम पकान्छ किराँती पर्यो
अब एकछिन रिमोट चाहिँ पाल्नुहुन्छ अरे। अनि रिमोटको प्रवचन सुनेर अनि त्यहाँबाट जानु पर्ला।
नौ मेरो हजुर थामेम पकान्छ किराँती पर्यो थाल, जाउँ हिँड कान्छी साथैमा लान्छु वालुङ हो मेरो घर, जाउँ हिँड कान्छी साथैमा लान्छु वालुङ हो मेरो घर, ए कुम्ची वालुङ हो मेरो घर, जाउँ हिँड कान्छी साथैमा लान्छु वालुङ हो मेरो घर, जाउँ हिँड कान्छी साथैमा लान्छु वालुङ हो मेरो घर, जाउँ हिँड कान्छी साथैमा लान्छु वालुङ हो मेरो घर।
अब चाहिँ हामी बुढीबुढी चाहिँ लागेको ओह्रालो। अब चाहिँ हामी तल जाने हो। अनि अब तल गएर खाजासाजा खानु पर्ला, चिया खानु पर्ला। अब हामी चाहिँ ओह्रालो लाग्दैछ है बुढीबुढी। अब हामी चाहिँ ओह्रालै ओह्रालो छ यहाँ चाहिँ। अघि यहीँबाट गएको थिएँ पल्लोबाट, अब यहीँबाट तल जाने हो।
बजारे जानु तिनपाने खानु माछाको चटनी,
अब माथिबाट तल आएर यस्तो फर्किरहेको त कति मूर्ति पो छ क्या, मूर्ति मूर्ति छ, यस्तो राम्रो छ।
बजारे जानु तिनपाने खानु माछाको चटनी, जोडी है पन्छी
अनि वरिपरि पुरै फुल अनि बिरुवाहरू एकदम राम्रो छ। अनि मूर्तिहरू माथि देखिरहेछ, अनि एकदमै राम्रो रहेछ। तपाईँहरू पनि आउनुहोस् है, यहाँ एकदम रमाइलो छ। अनि हेर्नु होला। अब हामी चाहिँ लागेको तलतिर। अनि तर बाटो चाहिँ एकदम उकालो छ, तपाईँहरू एकदम विचार गरेर आउनु होला। स्कुटी बाइकमा आउँछ भने एकदमै उकालो छ बाटो चाहिँ।
जोडी है पन्छी बनु कि मैले यो जुनी कटनी।
यहाँ चाहिँ अघि आउँदा चाहिँ पुरै टाढै उकालो थियो क्या, बाटो तल्लोदेखि नै उकालो थियो। लगभग 100 मिटर मात्रै बढी नै उकालो रहेछ। अनि अब जाँदा चाहिँ ओह्रालै ओह्रालो हो, एकदम ओह्रालो। अब यहाँबाट गएर युटर्न गरेपछि, यहाँबाट युटर्न गर्ने बित्तिकै त एकदमै ओह्रालो छ है। अब चाहिँ हेर्नु चाहिँ बिस्तारै जानु ल, त उकालो छ। एकदम सोचेर एकदम आरामसँगले जानु है। यहाँबाट एकदमै नराम्रो बाटो छ, तपाईँहरू एकदम सोचेर आउनु होला। उकालोमा एकदमै गाह्रो छ, हामी एकदम गाह्रो भएको थियो यहाँबाट। हामी बुढीबुढी चाहिँ यहाँ आएर होटलमा खाजा खान ल्याएको छौँ। अनि यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखेको छ यता बालाजु एरियाको, एकदमै सफा राम्रो देखेको छ यहाँबाट चाहिँ।
हरेलो बजार पानैको व्यापार सुपारी सस्तो छ। हरेलो बजार पानैको
अनि हामी बुढीबुढी चाहिँ यहाँ आएर कोपी खान लाग्छौँ, कोल्ड कफी। अनि पानी पर्न लाग्छ। अनि एकछिन खाजा खाएर जाउँ भनेर यहाँ बसेको। अनि पहिला हामी चाहिँ कोपी खानेछौँ। अनि अब एकछिनपछि खाजा आउँछ, अनि त्यसपछि खाजा खाएर जानु पर्ला। तर अहिले चाहिँ एकदम पानी पऱ्यो क्या, यता चाहिँ एकदमै पानी पर्छ अहिले चाहिँ। ल हाम्रो चाहिँ खाजा आइसक्यो, अब हामी चाहिँ खाजा खान लाग्यो। अनि तपाईँहरू पनि आयो भने यहाँ खाजा खान यहाँ बस्नु होला। यहाँ राम्रो ठाउँ रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ यहाँ। हामी चाहिँ अब खाजा खान लाग्यो। Okay, bye bye.